निकै सङ्घर्ष गर्नुभयो गीत सङ्गीतका क्षेत्रमा, लडीबुडी गर्नुभयो। यो क्षेत्रमा चल्नका लागि त धेरै अप्ठ्यारो गाह्रो भन्ने धेरै साथीहरू हुनुहुन्छ, तर पनि एउटा कलाकारले राम्रो सिर्जना गर्यो भनेदेखि आम श्रोता दर्शकको माया पाउन त्यति अप्ठ्यारो पनि रहन्छ भन्ने एउटा उदाहरण आज हामीसँग हुनुहुन्छ। लोक तथा दोहोरी गायक रोहन रसाइली आज हामीसँग हुनुहुन्छ। रोहनजी, यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद सर।
आराम हुनुहुन्छ?
एकदमै सर आराम कुशलै छु। सर्वप्रथम हजुरलाई धेरै धेरै धन्यवाद, यति लोकप्रिय कार्यक्रममा मलाई पनि एउटा अवसर दिनुभएकोमा हजुरलाई एकदमै हृदयदेखि नै धन्यवाद दिन चाहन्छु।
आराम हुनुहुन्छ? यो त सोधिसकेँ मैले होइन।
हजुर
अब हुन त यो कार्यक्रमकै लागि तपाईँ एउटा आफ्नो प्रवासी जीवन छ तपाईँको आफ्नो छुट्टै होइन, त्यो विषयमा हामी पछाडि पनि कुराकानी गर्छौँ।
हजुर
उहाँबाट पनि अब एउटा तारतम्य त अरू पनि थियो होइन, यो संयोगले आज हामीसँग पनि जुड्यो। तपाईँ त अधिकांश समय त विदेशमै रहनुहुन्छ, यहाँ आइपुगेको बेलामा होइन नगई हुँदैन भन्ने तपाईँलाई पनि लाग्यो र हामीलाई पनि बोलाउन पाए हुन्थ्यो भन्ने एउटा आशय हाम्रो पनि थियो र त्यो जुड्यो पनि, आज तपाईँसँग भेट भयो होइन। अब गीत सङ्गीतको कुराकानी गर्छौँ। भर्खरै हामीले एउटा गीत सुन्यौँ, अत्यन्तै लोकप्रिय गीत परदेशीको दुखी जीवन।
हजुर,
तपाईँ आफू परदेशमा रहेर यो गीतलाई सँगै जोडेर हेर्दाखेरि कतिको तपाईँको जीवनसँग मेल खान्छ?
एकदमै सर, यो मेरो म मात्रै नभएर लगायत सम्पूर्ण जति पनि प्रवासमा बसिराख्नु भएको सम्पूर्ण नेपाली दाजुभाइहरूप्रति होइन, सबैलाई मेल खाने गीत नै हामीले खासमा चाहिँ गर्नु खोजेका थियौँ र अब सबैको मन मुटुमा बस्न सफल भइएको छ। र एउटा छोटो समयमा मेरो पनि एउटा यस्तो थियो है, म पनि एउटा सानैदेखि एउटा चाहना थियो, रुचि थियो, म पनि एकपल्ट एक दिन चाहिँ गाउने हुन सक्छु कि भन्ने एउटा चाहना हुँदाहुँदै पनि मैले एउटा त्यो रहर चाहिँ गर्न सकेको थिइनँ, ताकि कसैको साथ सपोर्ट नै चाहिँदो रहेछ क्या त्यो चाहना पुरा गर्न। र हुँदाहुँदै म परदेश लागेँ र त्यही क्रममा अब वर्ष बित्दै गएँ होइन, र त्यही क्रममा चाहिँ करुणा मिससँग कन्ट्याक्ट भयो। त्यस पछाडि कन्ट्याक्ट हुँदाहुँदै उहाँलाई मैले चाहिँ एउटा गीत सुनाएको थिएँ क्या, म्याम तपाईँ त गीत गाउनु हुँदो रहेछ, म पनि एउटा, मेरो पनि रहर छ हजुर जस्तै बन्न, म एउटा गीत सुनाउन सक्छु भन्दाखेरि उहाँले सहर्ष स्वीकार गर्नुभयो कि यो के छ सुनाउनुहोस् भन्नुभयो। र मैले गीत सुनाएँ र उहाँले भन्नुभयो कि हजुरले यति मिठो गीत गाउनु हुँदो रहेछ, यस्तो राम्रो स्वरलाई किन मार्नुहुन्छ, पक्कै पनि तपाईँले एकपल्ट कहिले आउनुहुन्छ नेपाल, त्यतिखेर आएपछि तपाईँले गाउनुपर्छ भनेर उहाँले एउटा मलाई एउटा हौसला दिनुभयो क्या। अनि त्यो हौसला पाएपछि मलाई कता कताबाट चाहिँ आफूलाई पनि एउटा हुन्छ नि ऊर्जा आयो, म पनि के गर्न सक्छु कि होइन, मलाई यस्तो लोकप्रिय गायिकाले मलाई पनि यसरी अवसर दिनुभएको छ, हो म गर्छु भनेर मैले पनि म्यामलाई सहर्ष धन्यवाद दिँदै ल पक्कै पनि म गर्नेछु हजुरलाई भेटेर भनेर चाहिँ आइयो र नहुँदै पनि गरियो पनि र सफल पनि भइयो।
सफल पनि भयो नि त होइन?
नसोचेको भइयो क्या, मेरो त first in my life debut नै हो यो मेरो चाहिँ।
अब यो गीत खासै नचलेको भए अरू सायद गरिँदैन थियो होला। अहिले पनि तपाईँ नेपाल आइसकेपछि धेरैवटा गीत रेकर्ड भयो पनि भन्दै हुनुहुन्थ्यो, हाम्रो अफेयरमा पनि कुराकानी भयो होइन, त्यो विषयमा पनि हामीले अहिले कुरा उठाउँछौँ होइन, के कति गीतहरू आउँदैछन् होइन, त्यसको बारेमा पनि हामीले चर्चा गर्छौँ।
हजुर हजुर हजुर
तपाईँको त्यो सुरुवाती क्रमलाई अझै पनि म जोड्न चाहन्छु, किनभने तपाईँ त नयाँ नयाँ नै हुनुहुन्छ नि त होइन। हुन त यो क्षेत्रमा धेरैले मन पराएको गीत र धेरैले खोजेको कलाकार पनि तपाईँ। एउटै गीतले एउटा मान्छेलाई पचासौँ गीत गाउँदा पनि चल्दैनन्, चिनिँदैनन् होइन, तर तपाईँ एउटै सिर्जनाले चल्ने एउटा भाग्यमानी कलाकार पनि हो होइन।
हजुर,
त्यसको श्रेय त करुणा राईलाई जान्छ, तपाईँले अघि नै पनि भनिसक्नुभयो होइन।
पक्कै पनि हजुर
उहाँले धेरै मेहनत गर्नुहुन्छ क्या, आउन सक्ने मान्छेलाई, आउन चाहने मान्छेलाई उहाँले सक्ने जति हेल्प गर्नुहुन्छ होइन, त्यो हामीले पनि भोगिरहेका छौँ र पछिल्लो समय उहाँसँगको सहकार्य पनि हाम्रो धेरै पनि भएको छ। उहाँलाई विशेष गरी हामी रेडियो वाहाको तर्फबाटै पनि धन्यवाद दिन चाहन्छौँ। त्यो पहिलो गीत एउटा तपाईँ जस्तै एउटा प्रवासमा रहेका नेपालीहरूको जीवनमा सुहाउने गीत होइन, तपाईँ आफू पनि प्रवासमा रहँदाखेरि ल गरौँ न त पनि भन्ने भयो। तपाईँको घर त झापा होइन, तपाईँको अझ पुर्ख्यौली घर त सङ्खुवासभा होइन, अहिले चाहिँ अब झापामा बस्दै आइराख्नु भएको छ।
हजुर, झापा मेरो चाहिँ शङ्खसभा, शङ्खसभा हजुर हजुर,
हुन त झापाको बसाइ कम छ, तपाईँको प्रवासी जीवन बढी छ होइन। त्यो प्रवासमा रहनेहरूलाई अलिकति विरहका गीतहरू बढी फुर्दा रहेछन् नि।
हो पक्कै पनि हो, यो पक्कै पनि तपाईँले सही भन्नुभयो, किनभने परदेशमा तपाईँको जब घरबाट हिँडेपछि धेरै दुःखहरू पनि पाएका छन्, कतिले अब दुःख मात्रै नभनौँ सुख पनि पाएका छन् होइन, तर विशेष त अब धेरै दुःख पाएका छन्, किनभने आफ्नो नेपाल जस्तो पक्कै पनि हुँदैन।
हुँदैन हुँदैन।
अब 8-12 घन्टा 14 घन्टा 17 घन्टा ड्युटी गरेर बिहान 3 घन्टा 2 घन्टा सुतेर पनि ड्युटी जाने छन् हाम्रै नेपाली दाजुभाइहरू पनि।
हो
अनि त्यो चिजले धेरै हाम्रो प्रवासीमा बस्ने नेपाली दाजुभाइको मन छुन्छ क्या।
हो।
त्यसै कारणले मैले त्यो गीत चाहिँ ल नि त यस्तो यस्तो कथामा बनाऊ भनेर चाहिँ भनेपछि बन्यो।
प्रवासमा सुख नै पाएको भए पनि त्यो मन चाहिँ भित्र दुखिरहेको हुन्छ क्या।
त्यो पक्कै पनि हजुर, हो हजुर,
अब जस्तो म नेपालमा छैन, बा आमा दाजुभाइ साथीभाइ एउटा सर्कल होइन, अनि कहाँ नेपालमा जस्तो चाहिँ अब आज मलाई अल्छी लागेको छ काम गर्दिनँ भन्न पनि पाइएन होइन, दङ्ग्याउन घुर्क्याउन पनि पाइएन घरमा जस्तो होइन।
पाइएन पक्कै
त्यो डेफिनेटली धेरै पैसा कमाएछ, खुसी नै रहेछ, सुखी रहेछ भने पनि मनमा त अलिकति अमिलो होइन दाग त भइ नै हाल्छ।
भइहाल्छ हजुर।
त्यही क्रममा तपाईँको पनि एउटा गीत तयार भयो, त्यसले देश खायो भनौँ न एक किसिमले त होइन, एउटै टुक्कामा चाहिँ 1.5 लाखभन्दा बढी चाहिँ टिकटक बनेको होइन, त्यही गीत नै पर्यो। सम्भवतः नेपालको इतिहासमा एउटा दुईवटा मध्येमा त्यो पनि पर्छ नै, अन्डर 10 नै पर्छ होला सायदै। अब यो गीत गाउने कलाकार यहाँ आएको छ, कसो नलगा होला त एक टुक्का भन्ने हाम्रा श्रोता दर्शक पनि रहनु होला। कुनै एक टुक्का त्यहाँभित्रबाट एक टुक्का झिकेर सुनाउन सकिन्छ?
पक्कै पनि सर, तर थोरै घाँटीमा मेरो थोरै प्रब्लम, तर पनि म सुनाउँछु।
पछिल्लो समय तपाईँहरू सुटिङमा गायनमा होइन, अहिले टन्नै आधा दर्जनभन्दा बढी गीतहरूको तपाईँहरूको तयारी छ भन्ने हामीले बुझेका छौँ होइन।
हजुर
त्यो हुँदा हुँदै पनि मैले सानो एउटा अनुरोध गरेँ तपाईँलाई,
हजुर, पक्कै पनि सर, म थोरै एउटा फर्स्ट अन्तरा म सुनाउन चाहन्छु। जानै पर्यो प्यारी नुनको सुधो गर्न, जानै पर्यो प्यारी नुनको सुधो गर्न, बगौला है गाजल नदेऊ आँसु झर्ना, शिरमा रातो रिबन परदेशीको दुखी जीवन, शिरमा रातो रिबन परदेशीको दुखी जीवन। धन्यवाद सर।
यो तपाईँको कथा मात्रै होइन, हुन त हामीले अघि नै पनि भन्यौँ होइन, यो आम नेपालीको कथा हो होइन।
हजुर
धेरै नेपालीहरू प्रवासमा हुनुहुन्छ होइन, विभिन्न बाध्यताले होइन, कोही रहरले हुनुहोला, कोही सुखशैलका लागि जानुभयो होला, तर पनि एउटा प्रतिनिधि गीत सबैको मनमुटुमा बस्न सफल भयो। अब योभन्दा पछाडिका श्रृङ्खलाहरू, अब यसको भाग 2 आउँदैछ भन्ने पनि हामीले बजारमा हल्ला सुनेका छौँ है।
हजुर हजुर,
के छ अब योभन्दा पछाडिको तारतम्यता कहाँ कहाँ पुगेको छ, के के भइराखेको छ?
पक्कै पनि सर, यसको भाग 2 भइसकेको छ, हाम्रो गीत पनि भइसक्यो, भोकल पनि दिइसक्यो होइन, र सुटिङ पनि हाम्रो सम्पन्न हिजो मात्रै भइसकेको छ। अब छिटै नै हाम्रो बजारमा हजुर सम्पादन भएर आउन मात्रै बाँकी छ।
अब सम्पादन भएर आउन मात्रै बाँकी छ।
अझै पनि अब हाम्रो श्रोता दर्शकबिनहरूले हिजोकै पार्ट 1 जस्तै माया गरिदिनुहुन्छ होला भन्दै आशा गर्दै होइन, पहिलाको जसरी जसरी माया गरिदिनु भएको थियो त्यसै गरी माया गरिदिनुहुन्छ भन्दै चाहिँ हामीले यो ल्याउन बाध्य भएको छौँ र यसरी नै माया गरिराख्नु होला होइन।
त्यो दोस्रो तपाईँको रहर हो कि त्यो आम श्रोता दर्शकको डिमान्ड भन्ने महसुस गर्नु भएको छ?
यस्तो सर, यो मेरो रहर एउटा रहर त छँदैछ होइन, र श्रोताहरूले चाहिँ भने हामीलाई भाग 2 चाहिन्छ। अनि मैले अब त्यहाँ प्रतिक्रियाहरू पनि पढ्दै जाँदाखेरि चाहिँ सबैले ल यसको भाग 2 पनि चाहियो हामीलाई, विशेष त हाम्रो परदेशमा बस्ने व्यक्तिहरूले होइन। अनि मैले फेरि सल्लाह पनि गरेँ हाम्रो गायिकाज्यूसँग पनि, अनि ल गर्नै पर्छ भन्दाखेरि चाहिँ ल हुन्छ नि त गरौँ हामी भनेर, अनि त्यही किसिमले फेरि हामीले भाग 2 पनि ल्याउन सफल भएका छौँ र चाँडै आउँदैछ बजारमा।
यो अलावा अरू अरू सिर्जनाहरूको पनि तयारी हो?
हजुर हजुर, पक्कै पनि। अरू पनि मैले विदेशबाट आइसकेपछि मैले यो भाग 2 सहित मैले 5वटा गरिसकेको छु सर।
तर अब आज चाहिँ हामीले सुनाउन पाएनौँ होइन, किनभने रिलिज पनि भएको छैन, तयारीको क्रममा पनि छ।
हजुर, आज भएको छैन, तयारी क्रममा छ।
यो छोटो समयमा आएर चाहिँ यो धेरै गरेर चाहिँ वर्षभरिलाई पुर्याउनका लागि एकैचोटि गर्नुभएको हो?
त्यस्तै नै भन्नुपर्छ सर, वर्ष, किनभने म अब बारम्बार आइराख्न पनि पाउँदिनँ, अब बिस्तारै क्रमशः रूपमा चाहिँ अब त्यसलाई अब बिस्तारै रिलिज गर्दै जाने भनेर चाहिँ।
यो मैले नबुझेको कुरा क्या, अब जस्तो प्रवासमा दुःख गरेर तपाईँ गीत बनाउनुहुन्छ, प्रतिफल आउँदैन भन्छन्, हुन त तपाईँको एउटा सिर्जनाबाट के कति पाउनुभयो त तपाईँलाई नै थाहा होला होइन, तर यहाँ धेरै सिर्जना गरेर चाहिँ लगानी गरेर त्यसको प्रतिफल नआएर धुरु धुरु रुने कलाकारहरू छन्।
हजुर हजुर हजुर।
तपाईँ प्रवासमा बसेर दुःख गरेर त्यो दुःखको मेहनतको पसिनाको फलले गीतमा यहाँ ल्याएर लगानी गरिरहनु भएको छ, रोपिरहनु भएको छ। तपाईँ यहाँ रोपेर जानुहुन्छ, प्रवासमा बस्नुहुन्छ, के प्रतिफल आउला भन्ने आशा छ?
यस्तो सर, मलाई प्रतिफल भन्दा पनि मेरो एउटा रहर थियो होइन, गीत सङ्गीतमा म पनि के गर्न सक्छु होइन। मैले अघि नै भनिहालेँ हजुरलाई, रहर हुँदा हुँदै पनि आफ्नो ब्याक सपोर्टमा कोही सपोर्टेड व्यक्ति नहुँदाखेरि केही गर्न नसकिँदो रहेछ। अनि मलाई कस्तो लाग्यो भने अब मैले फेरि पनि म उहाँको नाम लिन सक्छु होइन, हाम्रो करुणा म्यामले मलाई धेरै सपोर्ट गर्नुभएको छ। त्यसमा हुँदाहुँदै पनि हाम्रो सुभाष खड्काज्यू, उहाँले हामीलाई झन् अझ त्यसमा टप लेभलमा लाउन एकदमै सहयोग गरिदिनु भएको छ।
डिजिटल प्लेटफर्ममा उहाँले धेरै हेल्प गर्नुहुन्छ।
प्लेटफर्ममा हजुर धेरै नै धेरै हेल्प गर्नुभएको छ। हामीलाई मात्रै नभएर उहाँले सबै जति पनि नेपाली कलाकार त्योमा हुनुहुन्छ उहाँहरू सबैलाई सपोर्ट गर्नुहुन्छ।
हो,
विशेष त हजुर पनि एउटा श्रेणी हुनुहुन्छ मलाई यो ठाउँ यो स्थानसम्म पुर्याउनको लागि होइन, डिजिटल युगमा। अनि त्यही क्रममा चाहिँ म भन्दै थिएँ होइन, उहाँ म्यामले मलाई धेरै अब साथ सपोर्ट दिइसकेपछि मलाई पनि कता कताबाट चाहिँ अब होइन होइन मैले पनि गर्नै पर्छ, यसरी साथ सपोर्ट गर्ने मान्छे पाउँदा मैले किन नगर्ने भनेर चाहिँ म अघि बढ्दै।
त्यो ऊर्जा पनि हो होइन, ऊर्जा हो।
ऊर्जा हो एउटा एउटा कमाउन भन्दा पनि एउटा आफ्नो रहर होइन, किनभने मान्छेको रहरहरू कहिले पनि भित्र रहर छ भने कहिले मार्न दिनु हुँदैन अरे क्या सर,
तर फेरि असीमित रहरहरूलाई पुरा गर्न पनि सकिँदैन, तर सक्ने सम्भव भएका रहरहरूलाई मेटाउँ, एउटा दस्तावेज पनि त हो नि त भोलिका पुस्तालाई होइन।
सकिँदैन। हजुर हजुर,
तपाईँका भावी पुस्ताले चाहिँ ओहो मेरो फलानाको यो सिर्जना ल सुनौ भनेर एउटा सम्झना छोड्नका लागि पनि त हुने भयो नि होइन।
यस पक्कै पनि सर, यो एउटा एउटा यो भनेको चाहिँ एकपल्ट हामीले गरिसकेपछि पछि हाम्रा छोरा नाता नातिलाई पनि त हेर्न सक्छ नि, हाम्रो बुवाहरू काकाहरू यस्ता थिए भनेर एउटा यो त कालजयी बन्यो नि त, एउटा अविस्मरणीय भयो।
हो हो
अब हामीलाई के थाहा भोलिको दिनमा के हुन्छ होइन, त्यो त सीमित छँदैछ, हामीलाई कसलाई के थाहा भोलिको दिनमा के हुने हो कसो हुने, तर यो भनेको त एउटा अमर भएर बस्ने चिज हो नि त।
हो हो हो। त्यो एउटा दस्तावेजका लागि पनि, इतिहास बन्छ भन्नका लागि पनि, एउटा रहर पुरा गर्नका लागि पनि, र मैले सक्छु भने किन नगर्ने त भन्नका लागि पनि, यहाँबाट कमाउनु छैन जमाउनु छैन होइन, एउटा नेपाली गीत सङ्गीतमा आफूले सकेको कुरा योगदान म दिन्छु भन्ने हिसाबले लाग्नुभयो।
हजुर इतिहास। हजुर हजुर,
आगामी श्रृङ्खला तपाईँको अझै सुखमय, अझै सफलताको श्रेणीमा पुगोस्, हाम्रो शुभकामना पनि छ।
धन्यवाद सर।
हामी यही गीत सङ्गीतकै सेरोफेरोमा छौँ होइन, यो क्षेत्रमा केही गर्छु भनेर लाग्नु भएको छ होइन।
हजुर,
अब नेपाल आएको बखत चाहिँ लौ कुराकानी गरौँ तपाईँसँग पनि बसेर भन्ने हामीलाई पनि रहर भयो कि, अनि त्यो भएर एउटा तारतम्यता मिलायौँ हामीले पनि, हाम्रो निमन्त्रणा पनि स्वीकार गरिदिनु भयो होइन। अब फेरि फर्कन हतार हुन्छ, प्रवासीहरूलाई त मन उतै छ नि त फेरि होइन, अब नुनको सोझो त गर्नै पर्यो होइन। तपाईँले अघि गीतबाटै गाउनु भएको छ है, अब त धेरै आम नेपालीहरूका प्रतिनिधि आवाज भनेर तपाईँले गाउनुभएको त्यो गीत सर्वाधिक हिट पनि भयो।
पऱ्यो हजुर। हजुर,
कतिलाई धेरैवटा सिर्जनाले चिनाउँदैन, तपाईँलाई एउटै सिर्जनाले चिनाएको पनि छ। यस्तै यस्तै गीतहरू आगामी दिनमा पनि आउनेछन् भन्ने हाम्रो अपेक्षा छ, हामी त्यही कामना गर्छौँ र अझै सफलता होस् भन्ने पनि छ। अब निरन्तरता कहिलेसम्म जाला त? अब तपाईँको रहर कहिले पुरा हुन्छ?
यस्तो रहेछ सर, यो रहर गरिहाल्यो। जब रहर गरिसकेपछि त्यो रहर पनि मेटाउनका लागि मैले अवसर पनि पाएँ र जब अवसर अनि जब मनभित्र जब भिज्छ नि सङ्गीत, त्यो सङ्गीतलाई फेरि चट्टै छोडेर जान नसकिँदो रहेछ सर। अब यसलाई निरन्तर मेरो चाहिँ अब म बाँचुन्जेल चाहिँ अब सङ्गीतलाई नै माया गरिराख्नेछु आफू।
मिठो कुराले पेट भरिन्न भन्छन् होइन, तर अब कहिलेसम्म जस्तो कलाकारिता क्षेत्रमा रहर गरेर लागेर भोलि यसैको दलदलमा फसिन्छ क्या, ओहो अर्कोले होला कि अर्कोले होला कि, अझै यस्तो गर्न पाए मन पराउँथे कि श्रोता दर्शकले भन्ने हुन्छ होइन।
हजुर हजुर
त्यो गर्दा गर्दै धेरैवटा सिर्जनामा लगानी गरिन्छ।
हजुर
अब गीत सङ्गीतबाट त अब हुन त अहिले त विभिन्न प्लेटफर्महरू छन् होइन, डिजिटल प्लेटफर्महरूलेबाट पनि आय आम्दानी हुने अवस्था देखिन्छ, तर कति चल्ने भन्ने कुरा पनि भयो। युट्युबमा भ्यू गएका आधारमा त कमाइ एकदम न्यून छ भन्छन् होइन। अब टिकटक लगायतका अन्य प्लेटफर्महरूबाट केही कमाइ हुने आशा छ।
हजुर।
यस अगाडिको तपाईँको सिर्जना त धेरै चल्यो, कि त्यहाँबाट केही आशा गर्ने अवस्था रह्यो?
त्यसमा आशा गर्ने अवस्था भन्दा पनि सर एउटा पपुलारिटी, एउटा सबैको मलाई हिजोको दिनमा दुई चारजनाले चिन्थे भने आज त अब लाखौँ जनताहरूले पनि चिन्न थालेका छन् नि त। म त्यसमै नै गर्व छु क्या।
त्यही नै कमाइ भयो भन्ने बुझौँ, इकोनोमी मात्रै सबै कुरा होइन भन्ने।
मेरो लागि चाहिँ कमाइ त्यही नै छ। इकोनोमी मात्रै मेरो सबै कुरा होइन नै भन्छु म चाहिँ, किनभने दर्शकहरूको माया साथ पाउनु नै त्यो एकदम त्यो धेरै राम्रो कुरा जस्तो लाग्छ मलाई चाहिँ। मलाई चाहिँ मेरो व्यक्तिगत उयसमा चाहिँ होइन।
तपाईँलाई पाउनु घुमाउनु भन्दा पनि आफूले गर्दै जाउँ, एउटा कर्म गर्ने हो, अब लागिहाले माया पाइँदो रहेछ, राम्रो सिर्जना आयो भने हुँदो रहेछ भन्ने एउटा छाप पनि बस्यो होइन।
हजुर
त्यही भएर त योभन्दा पछाडिका अन्य धेरैवटा 5-6 वटा श्रृङ्खला होइन, आधा दर्जनै अब कुनै भन्न जस्तो अब सार्वजनिक त भएको छैन, तर पनि कुन कुन गीत आउँदैछन् भन्न मिल्छ?
पक्कै पनि सर यो भन्न मिल्छ। थोरै मैले लगत्तै कतारबाट म फर्किसकेपछि चाहिँ पहिलो दिनै मैले 3टा रेकर्डिङ गराएँ आएकै दिन।
आएकै दिन रातभरिको प्लेनमा आउँदा पनि गीत गाउन सक्नु तपाईँ कडाइ हो क्या त्यसो भए त।
प्लेनमा त बिहान आउने बित्तिकै म सिधै एयरपोर्ट झरियो, एयरपोर्टबाट सिधै स्टुडियो पुगेर स्टार्टिङ गरियो।
कति धेरै लगाव त क्या फेरि तपाईँको,
त्यो यस्तो रहेछ सर, यो मनमा जब एउटा उत्सुकता, एउटा ऊर्जा त्यो मनमा जब भएपछि नि त्यो ननिन्द्रा भनिँदो रहेछ, न भोक भनिँदो रहेछ, त्यो मात्रै एउटा हाम्रो कन्सेप्टमा बस्दो रहेछ क्या, कतिखेर गएर चाहिँ भोकल हालौँ भनेर त्यो एउटा त्यो तिर्सना हुँदो रहेछ।
कहिले पुग्ने होला, कहिले भोकल हाल्ने होला होइन। हो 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 हो,
त्यो प्यास मेटाउनको लागि पनि हतार हतार गइयो, गएर पनि अब गरियो, सफलतापूर्वक नै भयो। अब अहिले
धमाधम काम हुँदैछन्, कोही मिक्सिङ हुँदैछन्, कोही सुटिङ हुँदैछन् होइन।
धमाधम काम हुँदैछन्, कोही मिक्सिङ हुँदैछन्, कोही सुटिङ हुँदैछन् है।
यो अहिले त बजारमा तपाईँको काम मात्रै छ जस्तो लाग्छ क्या, किनभने त फटाफट आउन साथै 2-5 दिनमा त कतिवटा गीतहरू रेकर्ड भएर कति सुटिङ भएर होइन कामहरू हुँदैछन्।
हजुर,
हुन्छ, कुन कुन यसो जानकारी गराउन मिल्छ भने हामी पनि प्रतीक्षा गर्छौँ क्या, कुन कुन आउँदै रहेछन्, कहिले आउने होला भन्ने।
एउटा त अब परदेशीको दुखी जीवनको पार्ट 2 यो त सबैलाई अब अवगत नै छ, यो त आइहाल्ने भयो। र क्रमशः आमाको काख, यसमा नाम लिनु पर्दाखेरि हजुर स्वयं शरण हुमागाईज्यूकै शब्दमा मैले, हजुरको शब्दमा मैले सिर्जनामा गीत गाउन अवसर पाएको छु। म त आफूलाई एकदमै भाग्यमानी ठानेको छु।
त्यो त मैले पनि अवसर पाएँ होइन, यहाँले मलाई सम्झनु भयो, योग्य सम्झनु भयो।
हजुर होइन, हजुर यसमा अब नामै लिनुपर्ने छुट्याउनु हुँदैन होइन। सब सङ्गीत एरेन्ज हाम्रो विष्णु तामाङज्यूले गर्नुभएको छ, स्वर हाम्रो करुणा म्याम, करुणा राई र म स्वयं आफैले गरेको छु। र दोस्रो सृष्टिकर्ता पिता भजनसँग यो चाहिँ कल्पना लिम्बूज्यूले शब्द गर्नुभएको छ र लय सङ्गीत चाहिँ शब्द हाम्रै परदेशीको दुखी जीवनको शङ्कर बरालीज्यू सरले गर्नुभएको छ।
ए कुनै कल्चरल गीत हो यो, धार्मिक?
यो एउटा धार्मिक हो सर, यो चाहिँ धार्मिक भन्दा पनि एउटा संस्थागत भजन हो।
ए
र क्रमशः त्यसमा नजाऊ है प्यारा छोडेर भन्ने एउटा लाइक रोमान्टिक, अझ त्यस्तै रोमान्टिक परदेशीकै कथा जस्तो हल्का रोमान्टिक हल्का स्याडनेस त्यस्तै मिक्समा छ यो चाहिँ।
यो पनि परदेशीकै कथा। यसलाई तेस्रो सिरिज बनाउनु त खोजेको होइन?
नै त्यस्तो त होइन सर, लाइक अब गर्दैछौँ भनेर अब एउटा लभ सङ टाइपको भनौँ न। अनि
परदेशीहरू दुखी पनि छैनन्, खुसी पनि भएर आउँछन् भन्ने कथा सायद।
खुसी पनि छ। हजुर त्यस्तै। अब परदेश जानमा अब कोही त अब रहरले पनि गएका हुन्छन् होइन, कोही एउटा बाध्यता पनि भएको हुन्छ, त्यस्तैलाई अब एउटा समेटेको छ धेरै।
हो, ठिक छ, त्यसको पनि हामी प्रतीक्षा गरौँ
हजुर पक्कै पनि। अनि अर्को एउटा छ भिरमा टुनी, हजुरकै शब्द सिर्जना मैले पाएको छु। यसमा पनि म एकदम फेरि पनि हजुरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु, किनकि हजुरको यति मिठो सिर्जना मैले गाउनु पाउनु नै मेरो एकदम सौभाग्य हो क्या।
होइन। तपाईँहरूले मलाई योग्य सम्झनु भयो क्या, त्यसका लागि चाहिँ ल अब शब्दको कुरा चाहिँ यसो राम्रो एउटा कम्बिनेसन भन्नुभयो जस्तो गरेँ होइन। अन्त भोलि बाहिर श्रोता दर्शकले आइसकेपछि कस्तो मान्नु होला होइन, यसको श्रेय सबैलाई जान्छ होइन, सबैको आफ्नै योगदान, शब्द राम्रो भए सङ्गीत राम्रो बन्ने अथवा गायकीपनमा राम्रो आए अझै राम्रो बन्ने होइन, धेरै कुराहरू पनि जोडिन्छन्। यी थुप्रै आधा दर्जन सृजनाहरू बजारमा आउँदैछन् भनेपछि एक वर्षभित्र त यो तपाईँलाई त एउटा कन्टेन्ट पनि पुग्यो।
हजुर त्यही भन्नुपर्छ। र मैले थोरै जोडेँ सङ्घर्षमा आमाको काख चाहिँ मैले किन गाएँ भन्दाखेरि चाहिँ मेरो थोरै स्टोरी छ। म परदेश जाने क्रममा मम्मी मेरो आमा चाहिँ हुनुहुन्थ्यो, अब अहिले त हुनुहुन्न, यो संसारमा हुनुहुन्न।
ए
आजभन्दा 7 वर्ष अगाडि नै उहाँले छोडेर गइसक्नुभयो। उहाँ म परदेश जाँदाखेरि चाहिँ उहाँ चेस हुनुहुन्थ्यो। पछाडि जब हामी अब सरसल्लाह गऱ्यौँ होइन, अब त्यो जुन पुरानो गाउँ पनि अझ हामी शङ्खसभाबाट आएर पनि हामी त्यो झापाकै एउटा गाउँ एउटा विकट ठाउँमै थियौँ। अनि त्यो ठाउँमा अलिकति विकट हुने, अब त्यो बिमार हुँदाखेरि अलिक समस्या हुने, हस्पिटल जान यातायातको सुविधा पनि अलिकति गाह्रै थियो। अनि त्यहाँभन्दा अलिक ठुलै सहरतिर जाउँ न भनेर त्यहाँबाट हामी ल म परदेश गएको 2 साल पछाडि नै 3 साल पछाडि चाहिँ हामी दोस्रो प्लेसमा माइग्रेट भयौँ। र त्यो क्रममा चाहिँ 1 साल नबित्दै मम्मी बित्नु भयो क्या,
जति बेला तपाईँ बाहिर हुनुहुन्थ्यो।
बाहिर थिएँ म। अनि म जब त्यो घर सल्लाह भयो, किनियो होइन, एउटा सबै सम्पूर्ण अब प्यारेन्ट्सहरूसँग कुरा भएर ल त ठिकै छ, अब त्यस्तो ठाउँमा किन बस्ने त, ठाउँलाई दोषेको त होइन, तर अब त्यस्तै अब सुविधा सम्पन्न हुन्न नि त भनेको समयमा अब कता दुख बिमार हुन्छ, हस्पिटल अब जान पाइँदैन।
हो हो,
कतिजनाको त अब यस्तै हाम्रो नेपालमा कतिजनाको त अब त्यस्तै दुःखहरू भइरहेछ नि त, अकालमै ज्यान गएका छन्। अनि त्यस्तो सुविधालाई हेरेर हामी चाहिँ त्यहाँबाट निस्केको थियौँ। तर त्यो आफ्नो काल र आफ्नो पालो आएपछि नि सर, त्यो एक दिन छोड्नै पर्ने रहेछ, जतिसुकै सम्पन्न ठाउँमा जाउँ।
सबैले एक दिन छोड्नै पर्छ, मन बुझाउनु पर्छ। हिजो दुर्गमबाट सुगममा त्यो दुःख बिमार पर्दा सजिलो हुन्छ भनेर गइयो होइन।
हजुर हजुर।
आफू जाँदा आमा हुनुहुन्थ्यो, घर थिएन, आफू फर्कँदा घर छ, आमा हुनुहुन्न होइन। त्यो दुःखको कथा तपाईँको त्यो गीतमा सम्भवतः समेटिएको छ।
अनि हजुर त्यो समेटेको छ र यस्तो लाग्छ क्या त्यो गीत अहिले त्यो सम्झिँदै मलाई एकदम मनै इमोसनल हुन्छ है। अनि त्यसमा हजुरले यति मिठो शब्द हालिदिनु भएको छ, एउटा हजुरको सिर्जना पनि गाएको छु मैले। त्यो सायदै सम्भवतः त्यो गीत बजारमा आइसकेपछि सबैजनाले मन पराउनुहुन्छ भन्ने मलाई चाहिँ एकदमै आशा छ।
सायद आँखा नरसाउने कोही हुनुहुन्न सायद।
नरसाउने कोही पनि नहुनुहुन्न होला सायद।
ढिलो चाँडो त्यो दुःख सबैलाई पर्छ होइन, त्यो अभाव सबैलाई खड्किन्छ होइन।
हजुर
त्यति बेला सम्झने भनेका त्यस्ता सिर्जनालाई हो होइन।
हजुर। यस्तो भएका सर, म जब विदेशबाट आएँ नि, त्यो नयाँ घर मैले टेक्नु नै विदाउट मम क्या, मम्मी बिना मैले घर टेकेँ क्या। अब त्यो सोच्नुहोस् न हजुरले, कस्तो अवस्था कस्तो थियो होला त्यतिखेरको परिबन्ध।
तपाईँकै परिस्थितिलाई निहाल्दै मैले पनि कोसिस गरेको हुँ होइन।
हजुर
त्यो गीत धेरैको मनमुटुमा बस्न सफल होस्, हाम्रो पनि शुभकामना छ। यो मन भावनामा डुबाउनु भन्दा पनि अब बाँकी रहेका जीवनहरूलाई कसरी एडजस्ट गर्ने भन्ने कुरा हो। दुःखको कुरा तपाईँले यहाँ सेयर गरिरहँदा हामी सबैका आँखा रसाएका छन्। यद्यपि तपाईँलाई दुःख बनाउने हाम्रो चाहना होइन, तर पनि सबैले भोग्नुपर्ने कुरा, ढिलो चाँडोको कुराहरू होइन, मन बुझाउनुपर्छ र आमाकै सम्झनामा त्यो गीतले न्याय पाओस् भन्ने पनि हाम्रो चाहना।
यस पक्कै पनि त्यो पाउने नै छन् होइन। हजुरको सिर्जनाले सम्पूर्ण दर्शकबिनहरूको
साथ
साथ सपोर्ट पाइन्छ भन्ने चाहिँ मैले धेरै आशा गरेको छु।
हेर्दा हेर्दै कार्यक्रमको आखिरीमा आइसकेछौँ होइन। धेरै कुरा तपाईँसँग बसेर तपाईँका अनुभवहरू होइन, अब गीत सङ्गीतका कुराहरू जोड्न मन थियो, तर पनि समय अभाव हुँदै गयो।
हजुर
यो छोटो बाँकी रहेको समयमा मलाई थोरै अलिकति पुरानै स्मरण गर्न मन लाग्यो, जुन तपाईँ साङ्गीतिक क्षेत्रमा लागेर जसका कारणले लाग्नुभयो, जसको प्रेरणा रह्यो होइन, जसको हौसला रह्यो, डेफिनेटली उसलाई त सम्झिन्छ नै। तर जुन गीत एउटाबाट एउटा इन्ट्री हुनुभयो, पछि पछिका विभिन्न श्रृङ्खलाहरू सबैमा तपाईँले करुणा राईलाई नै राख्नुको कारण छ के?
यस्तो हो सर, किनभने मैले उहाँलाई राख्नुको कारण चाहिँ के हो भने म उहाँबाटै नै प्रेरित, मेरो इन्सपायर पनि उहीँ हुनुहुन्छ क्या होइन। अब मेरो पहिलो डेब्यू सङ पनि उहाँसँगै गरेको छु। अनि मैले उहाँलाई नराखे त कसलाई राख्ने, मैले त्यो त पक्कै पनि होइन, तर मेरो मनले चाहिँ भन्यो, किनभने मेरो पहिलो
उहाँ रिसाउनुहुन्छ भनेर हो यो बाध्यता कि तपाईँलाई त्यो पहिलो कम्बिनेसन जुर्यो, फाप्छ होइन, उहाँले लाइन ल्याउनु भएको, उहाँभन्दा अन्त खोजेर जाने किन त भन्ने भयो कि अथवा केही
नै त्यस्तो त के होइन, बाध्यता एउटा यो भन्ने कुरो नै आउँदैन यसमा त होइन। किनभने मेरो मनले नै भन्यो कि म उहाँसँग जब त्यो परदेशी दुखी गरिसकेपछि मेरो एकदमै चर्चा चुल्यो, सबै सामु चिन्न पाएँ र फेरि पनि किन नगर्ने त भनेर हामीले भागटु निकाल्यौँ।
विकल्प किन खोज्ने त भन्ने पनि भयो।
विकल्प किन खोज्ने त, उहाँसँग राम्रो सहकार्य हुँदाहुँदै अब उहाँसँग गर्दै गर्दा फेरि पनि अरूसँग नै जुड्न सक्छ होला नि त।
भन्ने भएर चाहिँ मैले अब, किनभने म त भर्खर भर्खर नै स्टेप गर्दैछु नि त यो साङ्गीतिक क्षेत्रमा त
जस तपाईँहरू टिमवर्क गर्दै हुनुहुन्छ, तपाईँहरूको टिमलाई हाम्रो शुभकामना पनि छ।
एउटा म गर्दैछु। हजुर, धेरै धेरै धन्यवाद।
कता कता म आफू पनि त्यो टिममा जोडिन पाएको छु होइन, आफूलाई पनि एउटा तपाईँहरूको लोकप्रियतासँग जोडिन पाउँदा खुसी महसुस हुन्छ होइन भित्रभित्र। यहाँको त्यो टिमलाई शुभकामना पनि छ।
धन्यवाद सर। सर्वप्रथम त म के भन्छु भने हजुर पनि एउटा हाम्रो टिममा आउनुभएको छ। म त भन्छु म आफूलाई एकदमै धेरै लक्की फिल ठान्छु क्या, किनकि हजुर जस्तो एउटा पपुलारिटी एउटा सबैमा अब मल्टी ट्यालेन्ट नै भन्न चाहन्छु म चाहिँ, रुचाउँछु। हजुरले के चाहिँ गर्नुहुन्न र?
अब त्यो तपाईँको हेर्ने दृष्टिकोण पनि हो होइन। अब हामीले सकेको कर्म गरिरहेका छौँ। अब यो सफलता प्राप्त भइसकेर झन्डै आधा दर्जन एकैसाथ रेकर्ड गरेर आइसक्दाखेरि सङ्गीत के रहेछ जस्तो लाग्यो?
सङ्गीत एउटा यस्तो चिज छ होइन, जो आफू दुःखमा पर्दा पनि एउटा साथ दिने, एउटा मनको यो जुन दुःखलाई चाहिँ व्यक्त गर्ने एउटा अभिव्यक्ति नै हो भन्छु म चाहिँ।
व्यक्त गर्ने एउटा अभिव्यक्ति, दुःख पऱ्यो भने दुःखकै गीत गाएर मन बुझाउने होइन, अनि सुख भयो भने त्यो अनुसारकै गीत गाएर चाहिँ त्यो हौसला आफैभित्र गर्ने,
मन बुझाउने। हजुर, एनी टाइम, लाइक एनी टाइम मनलाई चाहिँ शान्त बनाउनेको सङ्गीत नै रहेछ सर। सङ्गीत बिना त अब म त एक पल पनि टाढा हुन सक्दिनँ क्या sir।
Music of our life होइन।
Yes, डेफिनेटली.
हामी कार्यक्रमको अझै आखिरीमा आइपुग्यौँ, समय छुटिँदैछ। आज हाम्रो निमन्त्रणा स्वीकार गरेर यहाँसम्म आउनुभयो। अन्तिममा हामीले सोध्न छुटेका त्यस्ता कुरा जुन तपाईँलाई भन्न मन लागेको थियो, हामीले केही प्रश्न बनाएर सोध्न छुटाएको त्यस्तो केही तपाईँलाई भन्न मन लागेका कुरा छन्?
त्यस्तो सर केही छैन। सर्वप्रथम त म यो भन्न चाहन्छु कि रेडियो आहा टिमलाई, सम्पूर्ण टिमलाई चाहिँ म एकदमै धन्यवाद दिन चाहन्छु र म एकदमै आभारी पनि छु कि यति राम्रो देउराली एउटा प्रोग्राममा मलाई पनि एउटा बोल्ने मौका दिनुभएकोमा म चाहिँ हृदयदेखि नै एकदमै आभारी र धन्यवाद दिन चाहन्छु सर। मेरो त भन्नु केही छैन, यहाँ आउनु नै मेरो एउटा सौभाग्य भन्छु।
हाम्रो निमन्त्रणा स्वीकार गरेर यो रातको समय जाडो छ बाहिर होइन, तर पनि दुःख गरेर आइदिनु भयो, यहाँलाई पूर्ण धन्यवाद छ।
हजुर, धन्यवाद सर।